अनि आएर केटीले टक्क जाने हो भन्छ, कहाँ जाने जाने सातो गयो यार।
खै काकाहरू चाहिँ जाँदैछ।
2-2 हजारको बाइक जाँदैछ, जस्ट हान्ने एक एक ताली मात्रै, मऱ्यो भने मऱ्यो, मरेन भने मरेन। ल
ल ल ल
ल सकियो,
सकिएन त त्यो गयो भने मेरो बसन्तीर 2000 गएन त।
गयो। मान्छेले लिएर आउनुहुन्छ, सिमेटीको बोली यस्तै हुन्छ। ल त दर्शकबिन, पानी आयो पानी, अब पानी खाने, पानी हामीले खाने।
ए पानी आयो पानी पानी खायो।
यस्तो फिल भइरहेछ कि सबै केटीहरूले मलाई हेरिरहेछ जस्तो लागिरहेछ क्या आज। हातसम्म टक्क पर है फ्यालिदिइहाल्ने म चाहिँ, नभएदेखि त त्यतिखेर चार चार कति हुन्छ भनेर ठ्यासै हो। ए हान्छ नि दाइ। हेलो नमस्ते, welcome back to my YouTube channel छ। आज भने फेरि म युट्युब च्यानलमा ब्याक भइसकेको छु र आज चाहिँ के कस्तो खालको भिडियो बन्दैछ भन्नुहुन्छ होला तपाईँहरू, कस्तो बन्छ भन्छ मलाई पनि थाहा छैन। आज भने चाहिँ अहिले हामी कहाँ आएर यो भिडियोको सुरुवाती गर्दैछौँ भन्दाखेरि चाहिँ रानीवनमा। अनि टक्क अब यहाँबाट चाहिँ हामी सरर आज कहाँ हिँडेको भन्दाखेरिमा चाहिँ उता बाइसधारा। आज चाहिँ हामी बाइसधारा जानलाई चटक्क परेर कालो सालो चस्मा टक्क देखिहाल्नुभयो होइन। आज चाहिँ म यसरी बनिएर कहिले हिँडेको थिइनँ, आज चाहिँ होइन यो यसो टक्क भाइको चस्मा रहेछ लगाइदिइहालेको। दोस्रोचोटि खै मलाई थाहै छैन।
पहिलोचोटि कहाँ पनि थाहा छ बेहुला भन्दाखेरि
ए बेहुला बन्दा हो यार, बेहुला बन्दा त म बन्ने यार। घुम्नुलाई निस्केको हामी। अब घुम्दै जाँदाखेरिमा अब कस्तो भिडियो बनाउन सकिन्छ होइन, कस्तोसम्म बन्छ स्वीकार्नु होला तपाईँहरू। भिडियोलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला भन्दै हामी चाहिँ अगाडि सरासर बाइस धारातर्फ लाग्छौँ है त। अहिले भने चाहिँ हामी अष्टनारायण हलमाथि छौँ। अनि फिल्महरू कुन कुन चल्दै रहेछ त हाम्रो अष्टनारायण हलमा? अनि पेन्सन पट्टा अरे होइन, अनि कका के के अरे, ओहो फिल्मको नामै नसुनेको त।
म्याथ सिक्ने भयो
म्याट के हो यो?
मास्टर नि त्यो त म्याथ सिक्ने त
मास्टर नि हो म त। ए म्याथ सिकेँ मास्टर नि। अनि लाली बजार पार्वती। र दर्शकबिन आउनु होला तपाईँहरू, म चाहिँ खासै फिल्म हेर्दिनँ क्या फेरि। अहिले भने चाहिँ हामी आइसक्यो बाइस धारा गेट आइपुग्नु लाग्यो। अब टिकट लाग्छ हामीलाई थाहा छ होइन। हामी चाहिँ एकछिन थोरै रमाइलो गरिदिन आँटेको, तर कस्तो प्रतिक्रिया आउँछ बा मार्ने हो कुटेर यार, सोध्नुपर्छ यहाँबाट होइन त। ओइ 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 भन्दै बोलाउँछ होला होइन। चुई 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 बन्द भइसकेछ। यताबाट जाउँ ल।
ठिक छ, घाम अफ हुन्छ यता बस्ने क्या भयो
अनि दर्शकबिन हामी चाहिँ अहिले छिरिसकेको छौँ। यतिखेर चाहिँ बन्द भइसकेको रहेछ होइन। अनि हामी चाहिँ आइसकेको छौँ अब, किनभने 5 बजीदेखि उता चाहिँ यहाँ टिकट लाग्दैन नि त, त्यो हामीलाई पनि थाहा छ होइन। अनि त्यो भएको कारणले गर्दा त्यहाँ रोकेन पनि गेटमा। सो ठिक छ। अब भने चाहिँ हामी बाइस धाराको नजारा सुरुमा अब यहाँबाट हेर्दै जान्छौँ। पहिले हामी कताबाट जाउँ, यताबाट जाउँ कि यताबाट जाउँ? यताबाट जाउँ। ल हामी यताबाट जान्छौँ। सो आज बाइस धारामा के कस्तो छ होइन। बाइस धारा म नछिरेको दर्शक पनि कति भयो भने 5 6 त्यस्तै लगभग लगभग 5 वर्ष जति भयो भन्नुपर्छ।
हुन्छ होइन, ठिकै हो,
फोटो खिच्ने हो। कति कमायो आज?
कमाउनु ठिकै हो।
कता अनि ब्रदर घर चाहिँ?
मेरो घर पूर्व हो।
खतरा रहेछ त क्यामेरा त यार है, छुनु मिल्छ नि होइन। म पनि भिडियो बनाउँदैछु कि। आमा कति पर्छ हौ यो उको चाहिँ लेन्सको चाहिँ
लेन्स त पर्छ, तपाईँ हेरी हेरी पर्छ।
है? ल लेन्स नै हो नि त महँगो होइन।
लेन्स हो बढीभन्दा लेन्स राम्रो महँगो पनि
दर्शकबिन मैले आज यो 7 करोडमा किनेको उहाँसँग। आमा छुँदै कस्तो मजा आउने है। ल ठिक छ, आउनु होला। कति रुपियाँ पत्ती?
एउटाको 20 हो, फोटोको 20, भिडियोको 50 हो।
एउटाको 20 हो।
तपाईँहरू आउनुहुन्छ भने मिलाएर डिस्काउन्टमा गरिदिन्छु।
ए ल ठिक छ। दर्शकबिन आउनु होला यहाँ सम्पूर्ण परिवार। यहाँ हाम्रो कता हो ब्रदर घर?
मेरो घर चाहिँ पूर्व हो, ठ्याक्कै गाईघाट।
पूर्व कुन ठाउँ?
मेरो मूल घर चाहिँ उता खोटाङ हो।
खोटाङ हो। हामी पनि खोटाङ हो, खोटाङे। ओ my God यार, तेरिका के थरी मगर म राई।
मगर हो। कुन
पुर्खौली चामलिङ राई। कुन ठाउँमा हो पुर्खौली घर चाहिँ?
मेरो हलिसी त होइन, मेरो त बाह्र पोखरी पर्छ।
ए बाह्र पोखरी भनेपछि यता। बाह्र पोखरी पनि फेरि खतरा पर्यटकीय ठाउँ छ नि है, रमाइलो छ। त्यहाँ चाहिँ अझ माछाहरू त्यहाँ खतरा छ कि, माछाको प्रख्यात ठाउँ त्यहाँ हो बाह्र पोखरी खोटाङको। ल खुसी लाग्यो यार, खोटाङकै भेटियो है, राम्रो लाग्यो, खुसी लाग्यो, राम्रो गर्नु होला है त। हामी यसो एकछिन डुल्छौँ ल। मोबाइल कस्तो हुन्थ्यो भने नि पहिले यहाँनिर टक्क अब केटाहरू सबै आयो, अनि अब अलिअलि केटीहरू पनि अब होइन, अरे केटीहरू हेर्ने भइसकेको थियो नि त उमेर, अनि ट्याक्क त देखाउने टाइपको पनि हुन्छ नि त, कसैले किक देखाउने, कसैले जिम्नास्टिक देखाउने होइन, कोही अनि यो बार हुँदैन यो, अनि उपरबाट कुदेर आएर नाग्नुपर्ने, काहीँ चाहिँ हुँदै थियो कि यतै यतै नाग्नु सकिने थियो, काहीँ काहीँ यस्तै लुच्काएको थियो कि यस्तै, त्यहाँ चाहिँ अनि नागिदिने, ओहो अनि मलाई हेऱ्यो कि त्यसले भन्ने टाइपकोहरू पनि हुन्छ नि त, त्यो खालको फिलिङहरू होइन।
अनि सो त्यस्तै रमाइलो बवाल रमाइलो पलहरू छ यहाँ। केटाहरूलाई म सम्झिरहेको छु होइन आज।
जहाँ भए पनि यो भिडियोबाट चाहिँ टाइट हुन्छ पऱ्यो।
जहाँ भए पनि सबैजनालाई म सम्झिरहेको छु आज तपाईँहरूलाई। अनि थुप्रोजनाहरू हामी आउँथ्यौँ यहाँनिर, ए एक कति घुमिँदै घुम्दै यहाँनिर चाहिँ अब बेलुका भएपछि चाहिँ अब हाम्रो आउने ठाउँ कहाँ जाने त, बाइसधारा यहीँ हो क्या। दिने डेली यहाँ आइन्थ्यो क्या पहिले, त्यस्तो हुन्थ्यो। बसाइ पनि त्यतिखेर यहाँ बालाजु यहाँभित्रै थियो माछा पोखरी, यहाँ आउनलाई 3-4 मिनटको बाटो थियो, मस्त आयो होइन।
मौसम पनि
अहिले भरे भरे अलिक बेलुकातिर चाहिँ अनि केटीहरू पनि त थुप्रो आउँछ नि त होइन, तर अहिले चाहिँ त्यस्तो छ कि छैन। अनि त्यो वाला बबाल टाइपकोहरू हुन्थ्यो क्या। अनि सो अब त्यही हो, बाइसधाराको नजाराहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ र मेरो कहानीहरू पनि सुन्दै हुनुहुन्छ, तर बबाल हुन्थ्यो। अनि सबैभन्दा
जसले यो भिडियो हेर्दैछ काटै काटेर के के दिलाएको छ याद गर्नु होला।
हाम्रो अहिले त सबै घारी छ त यो मान्छे, हामी त्यतिखेर हामी नभएर हो कि यो
तर अस्ति नै हामी आउँदा पनि त पुरा समोसा पिकनिक खाइरहेको थियो बसेर।
सम्म हुन्छ क्या यो। यहाँ खासमा चाहिँ हामी नभएर हो नि त,
अङ्कलले पनि माइक लाउनु न, सुनेको छैन।
यतापट्टि सार्दा माइकले यतापट्टि सार्दा
खासमा हामी नभएर हो नि त। यहाँनिर पहिले खोइ हामी पहिले भएको जस्तो चहल पहलै म यहाँ देखिरहेको छुइनँ क्या। अनि हाम्रो सबैभन्दा खतरा जेमेस्टिकहरू देखाउने ठाउँ चाहिँ अनि फराकिलो पनि अरूभन्दा होइन, अनि यहाँभित्र हो क्या हाम्रो सबैभन्दा बढी।
यता मेन बाइसधारा भनेको यता हो फेरि। यसो इन्ट्री गरौँ ल,
अहिले त्यहाँ जानै बाँकी छ। अनि मेन हाम्रो अहिले त यस्तोहरू लागेको छ यार, यस्तोहरू थिएन नि पहिले, यो यस्तो यो ढुङ्गाहरू थिएन क्या पहिले।
यता आउँदै
अनि ऊ त्यो माथि परबाट त्यो त्यहाँ माथि चढ्ने, त्यहाँबाट उल्टी हान्ने अनि केटाहरू।
यता आउँदै
त्यहाँबाट यो घाँसै घाँस थियो पहिले, यस्तो थिएन, छँदै थिएन, यो बवाल थियो। र धेरै पछि आयो, खुसी पनि लाग्यो। यहाँनिर अब केटाहरूसँग कति लडीबडी गऱ्यो, कति खेल्यो। अनि त्यो किक सिकहरू तिमी पनि देखाउँथ्यौ नि अन्त त्यो राउन्ड किक हो, त्यो वाला किकहरू पनि देखाइहिँड्थ्यो होइन।
एक बेला किकको त म राजै हो नि,
बवाल मजा आउँथ्यो क्या, बेस रमाइलो थियो त्यो दिनहरू। आज मैले सम्झना आयो यहाँ आएपछि, यहाँ नआइन्जेल, यहाँ नआएको म यो कुराहरू सम्झिँदै सम्झिन्थेँ यार।
रिकल भयो। यसले भनेको मलाई आज यसले मलाई घुम्ने इन्सपायर गरे कसरी गरे भन्दाखेरि आफूले पाँदेर आफै बिरामी हुनुभन्दा जाउँ बरु चिसो हावा खानु अरे।
कोठा बस्यो भने होइन त नि,
आफूले पाँदेर आफै बिरामी चाहिँ को भएको छ फेरि हावा कुरा बोल्छ।
होइन त्यो रोग हुन्छ नि त नि हौ, होइन त्यो रोग खानु राम्रो कि यो खानु राम्रो त?
राम्रो त यो हो नि।
अन्त नि हो कि नि त नि। ल ठिक छ, अहिले एकछिनपछि केही छिन हेरौँ ल, एकछिन डुल्दै गर्छौँ। सबै कुराहरू भिडियो गरेर भिडियोमा ल्याउनु पनि सकिँदैन। अहिले छ्यासो छुसो छ्यासो छुसो केही गर्दै जाउँला है त। मेरो पनि हालिदिनु न स्टोरी ल, बनाउन एउटा बनाउन, तपाईँ र मेरो भिडियो बनाउँ क्या एउटा, अनि तपाईँकोमा स्टोरी राख्नु ल। नराख्ने? अघि राख्ने भन्नुभएको होइन? कस्तो?
सानो आश गरेको होइन।
यताबाट जाउँ न, यताबाट छिटो होला।
अब फेरि सबैभन्दा हिजो आजको लागेको कली चाहिँ के हो भने उबेलाको सिन्दुर चाहिँ यहाँदेखि यहाँसम्म लगायो भने चाहिँ श्रीमानको आयु बढ्छ अरे होइन, सिधा लाउनु पर्थ्यो अरे। अहिले काहीँ हेर्छ यहाँ फुटाएर यताबाट हाल्छ कि टाउको फुटेर जस्तो।
दर्शकबिन अहिले भने चाहिँ गाइज हामीलाई तिर्खा लाग्यो, पानी नलिकन पसेको थियौँ नि त, अनि त्यही भएर हामी चाहिँ पानी लिनलाई गेटतिर जाँदैछौँ। सो अब पानी किनेर चाहिँ पानी खाएर फर्किनु पर्ने हुन्छ हामी। ल त दर्शकबिन, पानी आयो पानी, अब पानी खाने, पानी हामीले खाने।
ए पानी आयो पानी, पानी खायो। तर घुमाउनु चल्यो केटोले, तर पानी चाहिँ नखुवाएन कि यस्तो पनि हुन्छ।
अनि काका छ त नि, म घुमाउने हो भने काका खुवाउने हो नि त।
यो त मलाई फकाइ फकाइ मेरो खुवाइदिए खाइ जस्तो भएन। यसले चाहिँ मेरो फकाइ फकाइ पानी खाइदियो यार। तँलाई कस्तो लाग्यो पानी?
बबाल लाग्यो दर्शकबिन। आज होइन मलाई होइन कस्तो फिल भइरहेछ थाहा छ?
कसो भएको?
यस्तो फिल भइरहेछ कि सबै केटीहरूले मलाई हेरिरहेछ जस्तो लागिरहेछ क्या आज।
आज दोस्रोचोटि ह्यान्डसम भएको छस् नि त
म त्यति राम्रो भएर हिँडिरहेको कि जस्तो लागिरहेछ क्या।
है।
सबै केटीहरूले चाहिँ मलाई नजर लगाइरहेको छ, मलाई हेरिरहेको जस्तो लागिरहेछ क्या।
अन्त तँलाई पुरानो यादहरू आएको छैन यो ठाउँमा डेटिङ बसेको?
पुरानो कहाँ म डेटिङ बस्दै बसिन्थेँ नि यार।
यो त तैँले ढाँटिस् यार, तैँले पक्का ढाँटिस्।
होइन होइन, म डेटिङ कहिले बसिनँ।
तैँले जे सुकै भन् भरे तँलाई म प्राइभेटमा लगेर फकाएर सोधेर पनि थाहा पाउँछ है पखै।
ए बाबा ल यहाँ होइन, यहाँ केटाहरू प्रदीपहरूदेखि लिएर अरू अन्य जुन भान्जा 15-20 जना भान्जाहरू छ होइन, सबैलाई सोद्धा हुन्छ क्या। अह अब तिहारमा आउने आउनु चाहिँ होइन, हात समाउने टक्क अँ पर है फ्यालिदिइहाल्ने म चाहिँ, नभएदेखि त त्यतिखेर चार चार कति हुन्छ भने ठ्यासै हो।
एलर्जी थियो होइन?
त्यस्तो थियो क्या। ल ठिक छ, म एकपल्ट अनि फेरि अनि प्र्याङ्क पनि परेको छु, त्यो भिडियो हेरेको छ मेरो यहाँ होइन, त्यो प्र्याङ्क परेको भिडियो चाहिँ म उहाँ हो
ए तेरो यहीँ हो कहाँ?
बस पार्कको उहाँ के नयाँ बस पार्क कि पुरानो बस पार्क भन्छ त्यहाँ रत्न पार्कको, त्यहाँ पनि भित्र घुम्ने ठाउँ छ नि त, हो त्यहाँ परेको हो त्यो चाहिँ।
अँ छ छ। त्यो भिडियो चाहिँ मलाई फेरि हाम्रो काइँला काकाले,
अनि त्यस्तो मान्छे म अनि कता चाहिँ म डेटिङ बस्छु त यार। त्यो भिडियो हेर न, म भरे त्यो भिडियो खोजेर कुन उमा छ खोजेर म
त्यो काइँला काकाले मलाई सेयर गरिदिनु भएको थियो युट्युबमा होइन, हेरेको थिएँ मैले।
प्राङ्कमा गरेको होइन। अनि आएर केटीले टक्क जाने हो भन्छ, कहाँ जाने जाने सातो गयो यार, हैट गर्दा नि उठेर चलिदिइहाल्यो, भाग्दिएको के म त।
है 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 अब टक्टकीले।
अब त्यस्तो थियो भनेपछि अनि म अनि कस्तो मान्छे, अब कति मान्छेको त कस्तो बेला हेरेर कति हो भन्दै सोध्थ्यो नि त है, सोधिरहेको नि त अरूले त होइन। म उठेर सिधै भागिदिइरहेको छु भने म त्यो खालको मान्छे हो क्या, नसोद्धा हुन्छ कसैलाई, आफूले विश्वास गर्दा हुन्छ मैले भनेको कुराहरू।
तर यति चाहिँ सोच हो यो, हँसिया भन्दा चाहिँ अलिकति सोझै मात्र हो, धेरै चाहिँ होइन, हँसिया भन्दा अलिकति मात्रै सोझ हो यो।
ल ठिक छ, मेरो भाइलाई पनि गाह्रो परिसक्यो, अब तिमी पनि एकछिन खाऊ पानी खाऊ, अनि केही छिनपछि फेरि अर्को सर्टहरू ल्याउँला। अहिले भने चाहिँ हामी कहाँ जाँदैछौँ भने अब हामी चाहिँ यहाँ जाँदैछौँ। यहाँ कहाँ भन्दाखेरिमा चाहिँ 22 धारा, 22वटा धारामा जाँदैछौँ। अनि यहाँनिर त फेरि बबाल सुटिङ भइरहेको छ कि यार, आम्मामा खतरा देखा देखा देखा, अहिले यहाँ देखाउनु पर्छ यार, बबाल नाचेको थियो नि मान्छे, खत्रै फेमसै मान्छे हो क्या र, हामीले नदेखेको मात्रै क्या र। ल दर्शकबिन, अब भने चाहिँ यहाँबाट धारा गर्नु हामी खोइ धारा 22वटा धारा मात्रै हो गाइस, यो धाराको नाम मात्रै हो, पानी चाहिँ छैन फेरि, धारै मात्रै हो।
फेमस फेमस हो तर
यहाँ हेर्नु त अब के छ त, यो धारै मात्रै हो के, पानी छ त यहाँ? 22 धारा भन्छ, पानी छैन। अब धाराको सो मात्रै छ एउटा। दर्शकबिनहरू, यहाँ पानी चाहिँ कुन बेला बग्छ, कुन बेला बग्छ पानी तपाईँहरूलाई थाहा छ यहाँ? भोलि हो? कति के आकाशको पानी आएपछि बग्ने होला होइन? कता बस्ने हो तपाईँहरू यता? ऊ त्यता खाँबो गाड्ने ठाउँमा, यता खाँबो गाड्दैन, पिलर गाड्ने ठाउँमा होइन? ल ठिक छ। अब भने चाहिँ यो धारै नबग्ने 22वटा धारा कहिलेकाहीँ चाहिँ फेरि त्यो भिडियै बनाउन हो क्या र, 22वटा धारै बगाइरहेको हुन्छ होइन। अनि आज चाहिँ दर्शक पनि यो धारा सारा पनि बगाएको छैन, हामी चाहिँ 22वटा धाराको नमुना मात्रै हेर्दैछौँ।
त्यो त ठडिन्छ, यो त ठडिँदैन।
ए मेरो हनै मिलेन यार, अलिक धेरै छ, अझै अलिकति अलिकति खाइदिने हो।
ल यो दुईचोटि है, दुई दुई हजारको बाजी आइज।
गाइस 2-2 हजारको बाइक जाँदैछ, जस्ट हान्ने एक एक ताली मात्रै, मऱ्यो भने मऱ्यो, मरेन भने मरेन।
काकाहरू चाहिँ जाँदैछ।
ल
ल ल ल
ल सकियो।
सकिएन त त्यो गयो भने मेरो बसन्तीतिर 2000 गएन त,
अँ गयो। ए गेम भनेको फेरि धेर खेल्ने होइन के त्यस्तो।
धेरै खेलेन। तँलाई एउटा कुरा याद छ, यो धारामा, यो ढुङ्गा धारामा जहिले पनि यो खालको चित्र किन बनाउँछ, किन कोर्छ?
अँ थाहै छैन मलाई यार, यो नाग होला होइन, पहिले अब त्यही थियो नि त, नागले चाहिँ पानी निकाल्छ भन्थ्यो नि त होइन।
अनि हाम्रो त अनि किराँतीहरूले चाहिँ पूजा गरेर नागको पूजा हो भने नागको पूजा एकदम प्रकृतिको पूजा गर्छ।
हो त्यही त, नागको पूजा नि गर्छ हाम्रो त। अँ अँ तर यो नागले चाहिँ पानी फाल्दैन रहेछ होइन।
नागाले नागा भएर छ,
अँ यो नाग होइन, यो नागा रहेछ।
नागा रहेछ अहिले।
ए यो नाग होइन, यो नागा रहेछ। हाम्रो विकेश भाइ आउँदैछ, मेरो प्यारे भाइ। सो अनि भाइलाई त्यहाँ गेटसम्म चाहिँ अब जाउँ न त, के कस्तो अवस्थामा आएको रहेछ भनेर हामी जाँदैछौँ त्यता।
कस्तो अवस्था भने रिसिभ गर्न आएछु भन्न हौ। तैँले त मारेर जस्तो अनि भिडियो हेर्दा त मलाई त दाइले त साह्रो नराम्रो अवस्थामा बोलाएको छ भन्नुभयो होइन, अवस्था
ए ए होइन केटोको के छ बुझौँ न भनेर। एक्लै आएको? ल ठिक छ। अनि के गर्यो त आज? के ड्युटी थिएन?
छुट्टी हो आज,
आज छुट्टी थियो?
भोलि पनि छ, पर्सि पनि छ।
ल भोलि उता जानुपर्छ त्यसो भए, सिस्नेरी।
त्यही त, फेरि त के जानु हौ,
कहाँ जाने?
पौडी खेल्दै जानुपर्छ उकिलले।
होपिलेन?
बोलाउनु न काल सबैलाई घमराङ गुमरुङ जानु हेर न भइसक्यो।
होपिलेन्ट
मालदाको बिदा होला भोलि शनिबार।
विदेश छ, तर त्यो खै कता हिँड्छ टुङ्गै हुँदैन त्यसको।
मालदा त्यस्तो गर्नु नि, काल नानाहरू सबैलाई खबर गर्नु नि। म भोलि 11 बजीतिर भात खाएर आइपुग्छु यता। सबैजना त्यतिखेर घमराङ गुमरुङ पौडी खेल्नु मजा आउँछ, हल्ला गर्नु मजा आउँछ, भेट जानु खबर।
तर नानाहरू त आउनुहुन्न होला जस्तो लाग्छ मलाई। अस्ति हाम्रो सल्लाह क्यान्सल भएको, होपिलेन जानु भनेको तयार भएको, केमा के मिलेन के मिलेन। यता तल्लोपट्टि एउटा सिधै उता जङ्गलमा जानुपर्छ क्या। अँ परको त अघि बाँदर उफ्रिने ठाउँ भन्यो न त्यहाँ, अँ त्यहाँबाट स्वात्तै उता जाउँ न।
ए हान्छ नि डाइभ, खतरा डाइभ हान्छ क्या यिनीहरू। उहाँ हेर न डुबुल्की, अब खतरा डाइभ हान्छ नि यिनीहरू त। क्या आनन्द लिइरहेको छ यसले यार त्यहाँ बसेर। हान्दै डाइभ फेरि, ऊ खतरा हुन्छ क्या यिनीहरू त। ओहो के रमाइलो छ त यिनीहरूले।
अब यो हान्छ।
आमा देखायो यिनीहरूले पनि यार। फेरि हान्दै भाइ, फेरि हान्दै। ओ भाइ फेरि हान्न, फेरि। ओ हान्दै हान्दै हान्दै, फेरि हान्दै भाइ। ऊ त्यसले हान्नु आँटो, हान्दै। त्यो झुन्डे भयो यार, किन हानेन डाइभ? ओ पुग्यो, जुत्दै रहेछ यार। आमा डाइभ हानाइ त राम्रो छ है यिनीहरूको प्रस्तुति। जाउँ धेरै नहेरौँ, यिनीहरूको प्रस्तुति राम्रो लाग्यो मलाई।
बढी अल्मली हुँदैन होइन।
यिनीहरूको प्रस्तुति मलाई राम्रो लाग्यो यार, कडा देखायो।
मलाई
आमा ऊ त त्यो लास्टै सानो रहेछ यार फेरि। हँ अर्को आएको होला, नयाँ आएको हो क्या यिनीहरू, भिजेको त्यतै छ। त्यसलाई चाहिँ बोकेर हिँड्दैछ यहाँ फेरि। यहाँबाट हेरौँ न डाइभ हानेको यार। तर कहाँनिर डाइभ हान्ने भनेर त यिनीहरूले गहिरो ठाउँ पनि थाहा पाइसकेको रहेछ क्या। हान्दै आम्मा यो पनि हान्नु गएको डाइभ। ओइ आम्मा बवाल छ यिनीहरूको प्रस्तुति।
ऊ बेला हामी त यहाँ भेटा खेले जस्तो खेल्दैछौँ हो कि होइन भन्दा ल।
हो भने यो हामीले पहिले यहाँ त देखाउँथ्यौँ नि अघि मैले भने नि जुन, त्यही वाला यिनीहरूले स्टन्टबाजी गर्दैछ क्या यहाँनिर।
स्टन गर्दैछ होइन, ठ्याक्क गहिरोमा ठ्याक्क हान्छ क्या।
ऊ ट्याक्क यिनीहरूले यो कहाँनिर चाहिँ गहिरो छ भनेर यिनीहरूले थाहा रहेछ क्या।
यो बुट्टाहरू राखेको छ नि त यिनीहरू।
हो त्यसमा पऱ्यो भन्दा यिनीहरू सकियो। ओइ तँ जान, ओ बाजे, ओ बाजे, ओ बाजे,
टोप्पा भन्।
बोल्दैन त यो बाजे, जान भने मान्दैन यार।
ऊ पर फेरि निस्किनु लागिसकेको छ, निस्किनै झर्नै लागिरहेछ, झर्नै लागिरहेछ,
कमलाङ्ग घर नै हो कि?
झर्नै।
ए दुईटा छ क्या यार त्यहाँ त, दुख त हैट नगरौँ भयो।
कसरी फोकस गर्नु मामला होइन कि त।
होइन हौ, यो बाँदर निस्किनु भएको छ कि माथि।
बाँदर त निस्किनु लाग्यो, निस्किहाल्यो।
जाउँ जाउँ, यिनीहरूको चर्ती कला धेरै हेरिसकियो, लागौँ माथितिर। ओइ मा झाक्नु, मा झाक्ने पानी छम्किदियो यार। अहिले भने चाहिँ चट्ट लगाएर हामी गफै गफमा गफै गफमा टाइम गएको पनि थाहा भएन। अनि साँझ परिसकेको छ, अनि पानीले पनि अलिकति कुट्ला जस्तो भएर अहिले चाहिँ हामी यहाँ खाजा खान छिरिरहेको छौँ होइन। अनि खाजामा चाहिँ हाम्रो नेपालीको त्यही त हो, यसो मेनु सेनु हेर्ने होइन, अनि त्यही चाउमिन मोमो खाने हो, त्यही हो। अब चाहिँ हामी मोमो झोल मोमो आउँदैछ हाम्रो। सो अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। अब भेटघाट भएपछि गफहरू अलिक फरक तरिकाको भइहाल्छ, भिडियोमा सबै कुराहरू ल्याउन सकिँदैन र भन्न सकिँदैन होइन। अब मिल्दै मिल्दै साथीहरू गफ भएपछि के के हुन्छ, अब तपाईँहरू पनि त्यस्तो गफ गर्नु नै हुन्छ होइन। अब के के गफ गरिन्छ भेटघाट गर्दाखेरि तपाईँलाई थाहा छँदैछ। अनि पहिला हाम्रो जक्सनै हो कि खासमा चाहिँ यता यहाँनिर अब यो माछापोखरी एरियाको त तर प्रायः बसाइ यहीँ थियो पहिले, अनि त्यही भएर यतै थियो जक्सन। अनि यो पल्लोमा खास जानु खोजेको, पल्लोमा चाहिँ बेचेर मिठाई पसल खोलिसक्नु भएको रहेछ। अहिले चाहिँ हामी यहाँनिर यो पनि फेरि अर्कैले किन्नु भएको छ। त्यतिखेर मोटी आन्टी हुनुहुन्थ्यो यहाँ, फेरि उधारो हाम्रो बबाल उधारो चल्थ्यो कि, अब पैसै नहुने पैसामा अनि उधारो खायो, अनि महिना मरेपछि अनि आयो तर 2-3 हजार पुगिरहेको हुन्थ्यो एकजनाको महिनामा। अनि तिर अनि कोही बेला चाहिँ मलाई अप्ठ्यारो परेको छ ल्याउ यहाँ भन्ने, अनि 1500 ल्याएर दियो। अनि महिना मरेपछि तलब आएपछि छप्प बोकेर आयो अनि खायो। त्यो फेरि 1000 खर्च गर्नुलाई आमा कम ठुलो हो 1000। अब मैले 1000 खर्च गरेँ त्यस्तो टाइपको। हाम्रो महिनामा उधारो यताउता खाँदाखेरि त्यही हो, मैले खाने भनेको चुरोट खान्थेँ, अनि त्यही कहिले काहीँ आएर हाफ प्लेट चाउमिन खाइन्थ्यो। अनि त्यही हो, यहाँनिर अरू के मजा हुन्थ्यो भने सबैजना भेला भइन्थ्यो कि हामी धेरै 10-12 जना हुन्थ्यौँ क्या। अनि त्यो भएपछि अब चुरोटै चुरोट खाँदा पनि उनीहरूलाई अलिक निकै नै हुन्थ्यो क्या। र नभएको पनि दिनमा धेरैजनाले खाँदाखेरि चुरोट खाँदाखेरि लगभग 1.5 बट्टा 2 बट्टा जस्तो खाएर जान्थ्यो दिनमा। ल एकजनाको 50 रुपियाँले चुरोट गर्दाखेरि त अब निकैवटा हुन्थ्यो होइन। र साउनीले चाहिँ हाम्रो स्लाइस निकै भयो यहाँ नआएर खाएको, अनि साउनीलाई स्लाइस मगाएको। साउनी अनि कति वर्ष पुग्नुभयो?
म त 20 वर्ष पुगिसकेँ।
ए 20 वर्ष? ल साउनी पनि साह्रै राम्री हुनुहुन्छ, डिम्पलवाली हुनुहुन्छ, हेर्नु होला है। अनि तपाईँहरू पनि आउनु होला, यो माछा पोखरीको यता अलिक पछाडिपट्टि छ, 22 धारा छेउमा। 22 धारा घुमेर खाजा खानु चाहिँ यहाँ आउने हाम्रो साउनीकोमा। साउनी यता आउनुहोस् त, यहाँ मान्छेलाई बोलाउनुहोस् त। ल र अनि कहाँ बोल्न लजाएर हुन्छ त, व्यापार गर्ने मान्छे व्यापारी मान्छे।
अहिले म अलिकति
यस्तो शर्माउनु पनि हुनुपर्छ। छोरी मान्छेको सो भनेको अलिकति शर्माउनेमा सो हुन्छ कि अलिकति पनि, थोरै भए पनि अलिकति मुस्कानमा पनि केही हुन्छ त्यहाँनिर।
लजालु स्वभाव।
त्यो मुस्कानले गर्दाखेरि भए पनि कोही मान्छेहरू चाहिँ यहाँको साउनी चाहिँ हँसिलो छ है, यहाँ जानुपर्छ भनेर आउँछ। अनि तपाईँ यसरी हाँसिरहनुहुन्छ, अब त्यहाँ जानुपर्छ एकपल्ट यार भन्ने हुन्छ है, हुन्छ नि त।
हाँसो हेर्नको लागि पनि खाजा। हो।
ठिक छ, आउनु होला सबैजनालाई।
ल ठिक छ। अनि साउनीको घर पनि भनिदिनु कतातिर हो?
मेरो त धादिङ हो।
धादिङ। ल ठिक छ। धादिङ बेसीमा चाहिँ म लगभग लगभग 2 महिना जति बसेर आएको थिएँ पहिले।
धादिङमा बस्छ पुछर बजारमा।
ए तल पुछार बजार, बिच बजार, माथिल्लो बजार भन्दो रहेछ।
पुछर बजार साइडमा बस्छ।
ल ठिक छ, धन्यवाद तपाईँलाई।
तपाईँलाई
अलिक भोक लागिरहेछ, अलिक छिटो छिटो ल्याउनु होला।
ए भइहाल्छ।
फेरि उधारो चल्छ कि चल्दैन? उधारो चल्छ कि चल्दैन?
अब
पहिले त हामी खान्थ्यौँ क्यारे यहाँ उधारो। अनि ए ल ठिक छ। ए ल ठिक छ, हाम्रो खाजा आउँदैछ दर्शकबिन। अरू अब फेरि हाम्रो थोरै गफलाई अलिक अगाडि बढाउँ होइन त। ल ठिक छ, एकछिन बन्द गरौँ। ल हाम्रो हँसिली रसिली साउनीले चाहिँ मोमो लिएर आइसक्नुभयो होइन। अब ओहो यो के हो यस्तो? अकबरे हो? म त मिठाई रहेछ भनेको नि फेरि। तेरिका मिठाई लाएर ल्याइदिनु भएछ भनेको त।
होइन, अकबरे हो नि त।
ल ठिक छ, तपाईँलाई धन्यवाद।
यहाँनिर ओरिजिनल लोकल अकबरे पाइन्छ।
ए
कहाँ
हजुर,
कहाँ
यो सलेन्टाको सलेन्टाको।
सेलेन्टारको आफ्नै आफ्नै गाउँको, आफै आफै फलाएर होला।
होइन, त्यो मान्छेले लिएर आउनुहुन्छ आफन्तहरूले।
ए मान्छेले लिएर आउनुहुन्छ, सिमेतीको बोली यस्तै हुन्छ।
हजुर।
ल ठिक छ। अब भने चाहिँ हामी मोमो खान्छ। अब यो तातो तातो मोमो पहिले खाउँ अनि गफ गरौँला, भोक पनि लागिरहेछ। अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। अब यसलाई पहिले ए मोमो पनि यहाँ अलिक ठुल्ठुलै बन्ने रहेछ यार है। यो ठुलो चाहिँ झन् देखाउनु होला, माथि लाएर ल्याइरहेछ के। खाइदिउँ है त ल दर्शकबिनहरू।
मोमो कस्तो रहेछ?
तातो क्या मिठो चाहिँ स्वाद मलाई मिठो लागिसक्यो। यो झोलै मिठो छ, झोल खास चाहिँ झोल मिठो हुनुपर्छ कि मोमो मिठो हुनुलाई। मोमो त मासु पोका पारेको छ भने त्यसै मिठो भइहाल्छ नि। अनि यो पोका पारेको त झन् के छ के छ भित्र जाँदा यार, गु पोका पार्दा नि अब भइहाल्छ, भित्र त के छ के छ नि। तर खाने बेलामा यस्तो चाहिँ नबोल्नु पर्ने हो, मैले अलिक फटाजुकै म फेरि। अब भने चाहिँ हामी खाजासाजा खाएर निस्किसक्यौँ। अनि भाइको बाइक चाहिँ यहाँ बाइक धाराभित्र छ होइन। अनि बाइक पनि भाइ पनि लिएर आइसक्यो। अब भाइ उता जान्छ रुमतिर, अनि हामी पनि रुमतिर लाग्नु लागेको। ल ठिक छ, जानु जानु, भोलितिर भेटौँला अब है त। ल ठिक छ, हामी पैदल हो अब। ल अब भने चाहिँ हामी सरासर रुमतर्फ लाग्छौँ होइन, रुमतिर जान्छौँ। अनि अब बाटोतिर केही हुँदै गएछ भने अब ठाउँ ठाउँमा यसो केही हरकतहरू गर्दै जाउँला।
आज चाहिँ फेरि हामी हाम्रो नाना मोमो बनाउने ठाउँमा आइपुग्यौँ। अस्ति छैन आज नाना मोमो?
आज मोमो छैन नि।
झन् मैले यहाँ बनाउने मान्छे झन् धेरै लिएर आएको थिएँ।
ए लु खत्तम भयो त्यसो भए त।
बनाउने बेल्ने
अब त बन्द गरेरै जानु लाग्यो।
कि सुरु गरौँ बनाउनु? मोमो बनाउनु आउनु न। ए नाना कहाँ जानुभएको? आउनु न यता।
कहाँ गर्नुभयो यार?
बन्द गर्न आँट्नु भएको?
अब बन्द गर्ने बेला भयो नि। टाढो आउनुभएको तपाईँहरू?
ल ठिक छ। हजुर होइन काम छैन, यता डुलिन्छ नि हामी त।
टाढो आउनुभएको?
तपाईँहरूको पो अब यहाँ मस्त व्यापार गरौँ बसौँ, के फाइदा छ है?
गाह्रो।
कमाइ छ।
अब
आज कति
एउटा त पुलिस राखेको नि त्यो रोडमा। तपाईँहरूको सरकारी जागिर छ, पैसा आउँछ महिनामा, हाम्रो बेरोजगारी केही छैन, आएर रन्छ। हाम्रो काम छैन।
झन् आज नानाहरूकोमा मोमो होला, मोमो बनाउनु पर्छ भन्ने सल्लाह गर्दै आएको बाटोबाट।
मोमो त मैले 2-3 महिनामा एकचोटि बनाउँछु। ए खान मन लागेको बेला बनाएर खाने मात्रै हो कि।
यसो गरौँ नाना, के गरौँ भने नि, मोमो बनाउनु हामीसँग आउँछौँ, अनि मोमो बेचेको चाहिँ आधी आधी पैसा बाँडौँ।
हुन्छ हुन्छ, भइहाल्छ नि।
कहिलेदेखि सुरु गरौँ त?
हजुर
कहिलेदेखि सुरु गरौँ त?
बुझेन हौ मैले त।
कहिलेदेखि सुरु गरौँ त?
ए अब सुरु गरौँला नि, किन पिर गर्नुहुन्छ?
अनि चाँडो चाँडो क्या पैसा कमाउन हामीलाई पनि सिकाउनु पऱ्यो। आज कति कमाउनु भयो?
हामीलाई चाहिँ सिकाउनु न बरु।
आज कति कमाउनु भयो?
कमायो नि त। अब त ठाउँै भइरहेको छैन पैसा।
10,000 भयो।
ठिक छ। आज अब मोमो छैन, अस्ति पो मोमो खाएर अब जाने घर गएर सुत्ने भन्नुहुन्छ, आज त घर गएर खाना नि बनाउनु पर्ने होला। ल ठिक छ,
अब गएर पकाउनु पर्छ।
हामी पनि निस्किन्छौँ। पैसा त नानाको ब्याग त निकै पुक्क छ, निकै बोकेर हिँड्नु भएको छ पैसा चाहिँ।
टन्नै छ पैसा।
आज बस्ने होइन, यस्तो गर्नुपर्छ, नानाहरू अहिले जानुहुन्छ नि, पछि पछि जानुपर्छ बेला कहाँनिर हो है। सुटुक्क यसो सुति गएको बेला त
मुसो बनेर आउनु।
मुसा बनेर त कसरी आउने हो र, मान्छे बनेर बरु मुसा जस्तो भएर छिर्ने हो क्या। ल ठिक छ, रमाइलो नानासँग खुसी लाग्यो। नानाकोमा धेरै पछि आइयो भन्दा नि खोइ 2-3 दिन। ल नाना गयौँ है त, मजाले खाना बनाएर खानु होला। ल दर्शकबिन, अब भने चाहिँ हामी रुम पुग्न लाग्यौँ। अब थकान छ, यस्तै हो, थकान भइ नै रहन्छ, जिउलाई दुःख दिइरहनु परिरहन्छ होइन। तर यो हिँडेर दुःख दिएको त के दुःख भन्नु र, मान्छेले कति कति के के काम गरिरहेको हुन्छ। जस्तै अस्ति त आमालाई देख्नुभयो नि होइन, 84 वर्षको आमाले त्यो गरेर हिँड्नुपर्ने हो त होइन नि। हामी चाहिँ यसरी डुलेर हिँड्ने डुलेर हिँड्नुपर्ने हो। खासमा हामीले काम गर्नुपर्ने हो त्यो आमाको सट्टा। त्यहाँ त आमाबाट पनि के पाठ हामीले अलिकति थोरै सिक्नुपर्छ। खोइ सिक्नुपर्छ चाहिँ मुखले भन्ने मात्रै, खोइ गर्ने केही होइन मान्छेलाई यार।
अनि अलि
त्यो भक्ति भाइले भन्छ नि खुलित्तै भनेपछि त्यस्तै भइरहेको छ यार।